बालेनले पहिलो पटक एक्लै एक्लै भेटे विदेशी प्रतिनिधि। सिंहदरबारमा प्रधानमन्त्री र एडिबी अध्यक्ष कान्दाबीच भेटवार्ता। नेपालको हित र एडिबीले गर्दै आएको सहयोग लगायतका विषयमा विशेष कुराकानी। प्रधानमन्त्री बालेन शाह र एसियाली विकास बैंकका अध्यक्ष मासातो कान्दाबीच भेटवार्ता भएको छ। आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उनीहरूबीच छलफल भएको प्रधानमन्त्रीका प्रेस विज्ञ दिपा दाहालले जानकारी दिएकी छन्। प्रधानमन्त्री बालेनले पहिलो पटक विदेशी कूटनीतिज्ञलाई एक्लै भेटेका हुन्। यसअघि सामूहिक भेटघाट गर्दै आएका थिए। नेपालमा भ्रमणमा रहेका अध्यक्ष कान्दाले हिजो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग भेटवार्ता गरेका थिए। त्यसअघि दुई पक्षका 6-6 जना प्रतिनिधि मण्डल समेत वार्तामा सहभागी भएका थिए। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भएको भेटमा नेपालको हित र एडिबीले गर्दै आएको सहयोग लगायतका विषयमा कुराकानी भएको थियो। जेनजी आन्दोलनपछि बालेन शाह नयाँ प्रधानमन्त्री भए लगतै कान्दाले नेपालको विकासका प्राथमिकताहरूमा एडिबीले निरन्तर सहयोग गर्ने धारणा एक्स मार्फत सार्वजनिक गरेका थिए। कान्दाको नेपाल भ्रमणको अवसरमा एडिबीसँग नेपालले 16 करोड 50 लाख अमेरिकी डलर अर्थात् 25 अर्ब रुपियाँ बराबर सहुलियतपूर्ण ऋण लिने सम्झौता भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र कान्दाको उपस्थितिमा दुई आयोजनामा लगानी गर्न सो रकम बराबरको सहुलियतपूर्ण ऋण लिनेबारे सोमबार सम्झौता भएको हो। सम्झौतामा अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय र एडिबीका नेपालस्थित आवासीय नियोगका देशीय निर्देशक आनो कुशवाले हस्ताक्षर गरेका थिए। नेपाल सरकारका तर्फबाट अर्थ सचिव घनश्याम उपाध्याय सहित अर्थ मन्त्रालयका सहसचिव, परराष्ट्र मन्त्रालयका सहसचिव भेटवार्तामा सहभागी थिए। आइतबार राति नेपाल आएका अध्यक्ष कान्दाले सोमबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग भेटवार्ता गरेका थिए। यता राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार गठन भएपछि एडिबीका अध्यक्षको यो पहिलो नेपाल भ्रमण भएकाले यसलाई विकास साझेदारीको दृष्टिले पनि अर्थपूर्ण मानिएको छ। एसियाली विकास बैंक नेपालका सबैभन्दा ठूलो बहुपक्षीय विकास साझेदारहरूमध्ये एक हो। बैंकले ऊर्जा, सडक, खानेपानी, कृषि, शिक्षा, स्वास्थ्य तथा जलवायु अनुकूलनका क्षेत्रमा अरबौं रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण र अनुदान उपलब्ध गराउँदै आएको छ। यसअघि प्रधानमन्त्री बालेनले कुनै पनि विदेशी प्रतिनिधिसँग एक्लै एक्लै भेटवार्ता गरेका थिएनन्। शाह प्रधानमन्त्री भएपछि नेपालमा पहिलो उच्चस्तरीय भ्रमण अमेरिकी सहायक विदेश मन्त्री एस पाउल कपुरले गरेका थिए। उनी वैशाख 7मा नेपाल आए। त्यसबेला प्रधानमन्त्री शाहले कपुरलाई भेटेका थिएनन्। त्यसपछि दक्षिण तथा मध्य एसियाका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत सर्जियो गोर वैशाख 17मा नेपाल आएका थिए। उनले पनि प्रधानमन्त्री बालेनसँग भेट हुन पाएनन्। त्यति मात्र होइन, भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण प्रधानमन्त्री शाहलाई भेट्न नपाउने भएपछि अन्तिम समयमा आएर रद्द भएको थियो। उनी वैशाख 28 र 29 गते 2 दिनका लागि नेपाल आउन लागेका थिए। शिक्षा क्षेत्रमा बालेन सरकारको कडाई, विद्यालय व्यवस्थापन समितिमा दलको सदस्यलाई रोक, स्थानीय सरकारले प्रधानाध्यापकलाई जुनसुकै बेला हटाउन सक्ने। अब राजनीतिक दलको सदस्यता लिएका व्यक्तिहरू विद्यालय व्यवस्थापन समितिमा बस्न नपाउने भएका छन्। बालेन नेतृत्वको सरकारले राजनीतिक दलको सदस्यता लिएका व्यक्तिलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुन रोक लगाइएको छ। सरकारले शिक्षा नियमावलीको 10औं संशोधन कुनै राजनीतिक दलको सदस्यता नलिएका व्यक्ति मात्र विद्यालय व्यवस्थापन समितिको सदस्य हुन पाउने व्यवस्था गरेको हो। गत बिहिबार मन्त्री परिषदबाट स्वीकृत भएको नियमावलीले विद्यालय व्यवस्थापन समिति गठन हुनुभन्दा कम्तीमा 5 वर्ष अगाडिदेखि कुनै पनि राजनैतिक दलको सदस्यता नलिएका व्यक्ति मात्र विद्यालय व्यवस्थापन समितिको सदस्य हुन पाउने प्रावधान राखिएको छ। यस व्यवस्था अनुसार जनप्रतिनिधि पनि विद्यालय व्यवस्थापन समितिमा बस्न पाउने छैनन्। वडा अध्यक्ष, वडा सदस्य, शिक्षण तथा कर्मचारी विद्यालय व्यवस्थापन समितिमा बस्न पाउने छैनन्। मन्त्रिपरिषद बैठकले शुक्रबार पारित गरेको संशोधित नियमावली अनुसार अब शिक्षकहरू एक विद्यालयमा कम्तीमा 3 वर्ष स्थायी सेवा पूरा नगरी सरुवा हुन पाउने पनि छैनन्। स्थायी शिक्षक नियुक्ति हुने बित्तिकै घर पाएको वा सुगममा सरुवा हुने गरेको जनगुनासोलाई सम्बोधन गर्न नियमावलीमा सरुवाको मापदण्ड तोकिएको हो। सरुवा गर्दा आधारभूत तहको कक्षागत शिक्षकलाई समान तहमा र विषयगत शिक्षकलाई सम्बन्धित विषयको रिक्त पदमा मात्र सरुवा गरिनेछ, संशोधित नियमावलीमा भनिएको छ। शिक्षक सरुवाका लागि यसअघि रिक्त रहेको दरबन्दी लुकाउने र आफू अनुकूल शिक्षक सरुवाका लागि चलखेल हुने गरेको आरोप थियो। यस्तै भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार तोडफोड तथा आगजानी, लागुऔषध बिक्री वितरण तथा ओसार पसार सम्पत्ति शुद्धिकरण, अवैध रूपमा वन्यजन्तु ओसार पसार, सङ्गठित अपराध, राहदानी दुरुपयोग, जातीय भेदभाव।
तथा छुवाछुत अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट सजाय पाएका व्यक्ति पनि विद्यालय समितिमा सदस्य बन्न पाउँदैनन्। पालिकाको शिक्षा प्रमुख वडा प्रतिनिधि र प्रधानाध्यापकको व्यवस्थापन समिति गठन प्रक्रिया अघि बढाउन सक्ने व्यवस्था पनि नियमावलीले गरेको छ। यता स्थानीय सरकारले प्रधानाध्यापक हटाउन सक्ने गरी शिक्षा नियमावली संशोधन गरिएको छ। गत बिहिबार सरकारले स्वीकृत गरेको नियमावलीको 10औं संशोधनले स्थानीय तह प्रमुखले प्रधानाध्यापकले जति बेला पनि हटाउन सक्ने व्यवस्था गरेको हो। प्रधानाध्यापकले आफूले गरेको कार्यदक्षता करार बमोजिम काम नगरेको वा निजको कार्य सन्तोषजनक नभएको वा निजको आचरण खराब रहेको कुरा स्थानीय तहको शिक्षा सम्बन्धी विषय हेर्ने शाखा प्रमुख वा निजले तोकेको अधिकृतले दिएको प्रतिवेदन र व्यवस्थापन समितिको सिफारिसबाट देखिएमा स्थानीय तह प्रमुखले प्रधानाध्यापकको पदबाट जहिले सुकै हटाउन सक्नेछ नियमावलीमा राखिएको छ। स्थानीय तहले सामुदायिक विद्यालयमा रिक्त प्रधानाध्यापक पदमा नियुक्तिको लागि प्रतिस्पर्धाबाट छनौट गर्न सकिने व्यवस्था पनि गरिएको छ। आधारभूत तहको हकमा स्नातक र माध्यमिक तहको हकमा स्नातकोत्तर उत्तीर्ण गरी सम्बन्धित विद्यालयको सम्बन्धित तहमा कार्यरत स्थायी शिक्षक मध्येबाट दरखास्त आह्वान गर्नेछ। आफ्नै सरकारको कार्यशैलीमाथि क्रान्ति शिखाको प्रश्न, सुकुम्बासी व्यवस्थापनमा कमजोरी भयो भन्दै पार्टीभित्र र बाहिरबाट विरोध, खाना नदिएको भन्दै होल्डिङ सेन्टरका सुकुम्बासीहरू फेरि विरोधमा उत्रिए। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सचेतक क्रान्ति शिखा धितालले आफ्नै सरकारको कार्यशैलीमाथि प्रश्न उठाएकी छन्। उनले सुकुम्बासी व्यवस्थापनको क्रममा राज्यले अपनाएको शैलीलाई लिएर असन्तुष्टि जनाएकी हुन्। सामाजिक सञ्जालमा एक सन्देश लेख्दै उनले सडकमा बगिरहेका सुकुम्बासीका आँसुले सबैलाई पोल्नुपर्ने बताइन्। उनी फेसबुकमा लेख्छिन्, आज सडकमा बगिरहेका सुकुम्बासीका आँसुले हामी सबैलाई पोल्नुपर्छ। सुकुम्बासीहरूको व्यवस्थापन अत्यन्तै आवश्यक थियो, तर के यो हाम्रो बाचापत्र अनुसार भयो? के अभिभावकीय राज्य यस्तै हुन्छ? जुन संवेदनशीलता, योजना र जिम्मेवारीका साथ यो कार्य अघि बढाइनु पर्थ्यो त्यसरी भएन। यसले जम्माजम्मी राज्यको कमजोरी र असक्षमतालाई मात्र उजागर गर्यो। यता नेपाल जेनजी फ्रन्टकी संयोजक रक्षा बम र गतिशील लोकतान्त्रिक पार्टी गलोपा नेत्री निशा अधिकारीले पनि सरकारको शैलीप्रति असन्तुष्टि जनाएका छन्। संयोजक रक्षा बम लेख्छिन्, सनक र अहंकारको भरमा उचित व्यवस्था बिनै सुकुम्बासीहरूलाई उठीबास लगाइयो। अहिले होल्डिङ सेन्टर पनि छोड्न बाध्य बनाइँदैछ। उनीहरूलाई उपलब्ध गराउँदै आएको खाना समेत बन्द गरियो। यो सरकारलाई थाहा थियो सुकुम्बासीहरूको समस्या एकै दिनमा समाधान हुँदैन, यसका लागि समय लाग्छ। स्पष्ट योजना, पर्याप्त तयारी र थोरै भए पनि मानवीय संवेदनशीलता आवश्यक पर्छ। तर सरकारले डोजरवादको नीति अपनायो र सुकुम्बासीहरूको सिङ्गो संसार नै भत्काइदियो। संयोजक बमले अगाडि भनिन्, चुनाव अघि सुकुम्बासीको घर भत्काउन कोही आयो भने म छाती थाप्छु भन्नेहरूको छाती पनि अहिले खुम्चिसकेको छ। दुर्भाग्यवश त्यो छातीभित्र गरिब जनताको पीडा अटाउन सकेन। प्रधानमन्त्री, एउटा कुरा भन्छु, यहाँनिर तपाईँ गलत हुनुहुन्छ। यदि यही यस्तै हो भने अन्तिममा तपाईँको कित्तामा दोजना मात्रै उभिनेछन्, एउटा स्वयं तपाईँ र अर्को तपाईँको प्रमुख सल्लाहकार। सचेतक धितालको पोस्ट साझा गर्दै बमले कटाक्ष गरेकी छन्, उहाँ त देश बनाउने पार्टीकै सांसद हुनुहुन्छ, अब उहाँलाई के के गाली दिने हो, कुन देशको दलाल भन्ने हो, कति बेला रेपको धम्की दिने हो, के के भनेर मुख थुन्ने हो, अब बोल्दै जानेहरूको। यसैगरी गलोपा नेत्री निशा अधिकारीले पनि धिताल र बमलाई समर्थन गर्दै लेखेकी छन्, उनीहरू साँच्चीकैका सुकुम्बासी कि हुकुमबासी, त्यो बीचको बालक कहाँको बासी? यो हाम्रो समाजको संस्कार हुँदै होइन। हाम्रो समाजले दुःख परेकालाई सधैँ साथ दिएको छ। बाहिर युद्धले गर्दा नागरिकहरूको बीचमा भएको पीडा हेर्छु, आफ्नै देशमा एउटा मान्छेको अहङ्कारले गर्दा दुःखमा परेकाहरूलाई हेर्छु, फरक के भयो र? यता सरकारले खानाको व्यवस्था नगरेपछि खरिपाटे स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रका सुकुम्बासीहरूमा विरोधमा उत्रिएका छन्। सुकुम्बासीहरू विरोधमा उत्रिएका छन्। सरकारले गत वैशाखमा बागमती र मनोहरा किनारका बस्ती खाली गरेर विभिन्न होल्डिङ सेन्टरमा राखेको थियो। खरिपाटीमा 99 परिवारका 207 जना छन्। सुकुम्बासीले विरोध गर्न थालेपछि अहिले त्यहाँ सुरक्षाकर्मी परिचालन गरिएको छ। यता सरकारले कोठा भाडामा लिन जाने परिवारलाई 25,000 रुपियाँ प्रारम्भिक राहत र सुकुम्बासी प्रमाणित भएपछि 3 महिनासम्म प्रति महिना 15,000 रुपैयाँ दिने सुव्यवस्थापन नीति ल्याए पनि विस्थापितहरूले अत्याधिक महँगी कोठा पाउन भोग्नु परेको सामाजिक विभेद र स्थायी बसोबासको अभावका कारण खाना र बस्न नपाएको भन्दै गुनासो गरिरहेका छन्। 7000 मिटरका हिमाल नचढी सगरमाथा आरोहण गर्न नदिने सरकारको तयारी। सगरमाथामा बढ्दो आरोहीको चाप नियन्त्रण गर्न नयाँ व्यवस्था ल्याउँदै बालेन सरकार। अब सरकारले 7000 मिटरका हिमाल नचढी सगरमाथा चढ्न नदिने तयारी थालेको छ। सगरमाथामा बढ्दो आरोहीको चाप नियन्त्रण गर्न सरकारले नयाँ कानुनी व्यवस्था ल्याउने तयारी गरेको हो। राष्ट्रिय सभामा विनियोजन विधेयकको मन्त्रालयगत छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेलले 7000 मिटरका हिमाल नचढी सगरमाथा आरोहण गर्न नदिने तयारी गरिएको बताएका छन्। पर्यटन ऐन तथा नियमावलीमा 7000 मिटर माथिका हिमाल नचढी सिधै सगरमाथा चढ्न नपाइने प्रावधान राख्न लागि जानकारी गराए। सगरमाथामा आरोहणको चाप निकै बढेको भन्दै उनले आरोहणको चाप बढाउँदै लैजाँदा सगरमाथा सुरक्षित रहँदैन भन्ने चिन्ता स्वाभाविक रहेको बताएका छन्। हिमाललाई मात्र पर्यटनको मुख्य आधार बनाउनु भन्दा अन्य क्षेत्रमा पनि ध्यान दिनुपर्ने उनको भनाइ छ। पर्यटन सम्बन्धी नयाँ ऐन, नियमावली र कार्यविधि निर्माणको प्रक्रिया अघि बढाइएकाले सगरमाथा संरक्षणलाई विशेष प्राथमिकतामा राखिने उनको भनाइ थियो। प्रस्तावित ऐनमा 7000 मिटरभन्दा माथिका हिमाल सफलतापूर्वक आरोहण नगरी सगरमाथा आरोहण अनुमति नपाइने प्रावधान समावेश गरिने उनको भनाइ छ। यस्तो व्यवस्थाले सगरमाथामा हुने भिड घटाउनुका साथै अनुभवी आरोहीले मात्र अनुमति पाउने उनको भनाइ छ। सगरमाथाको प्रेसर बढी भयो, सगरमाथा चढ्नेहरूको भिडलाई नियन्त्रण नगर्दा यसको अस्तित्व नै सङ्कटमा आउने कुरामा म पनि सहमत छु। यसका लागि मन्त्रालयले पर्यटन सम्बन्धी ऐन बन्दैछ, नियमावली कार्यविधिहरू बन्दैछन्। मन्त्री पौडेलले भने त्यसमा 7000 माथिका हिमालहरू नचढिकन सगरमाथा चढ्न नपाउने प्रकारका प्रावधान अब हामीले बनाउँदैछौँ। सगरमाथामा अत्याधिक भिडले यसको दीर्घकालीन संरक्षण र अस्तित्वमा चुनौती उत्पन्न हुने चिन्ताप्रति आफू सहमत रहेको उनले सुनाए। हिमालको रोयल्टी बढाउनेतर्फ गैरकर राजस्व हिसाबले खासमा यो अर्थ मन्त्रालयले हेर्ने विषय हो। तथापि अर्थ मन्त्रालयसँग समन्वय गरेर आगामी दिनमा सगरमाथा माथिको प्रेसरलाई हटाउन हामी प्रतिबद्ध छौँ, उनले भने। उनले पर्यटनको विविधतालाई ध्यानमा राखेर सबै प्रकारका पर्यटन प्रवर्धनलाई मन्त्रालयले विशेष चासो दिएको पनि बताए। एकै प्रकारको पर्यटन प्रवर्धन दिगो नहुने उनको भनाइ थियो। मन्त्री पौडेलले ट्विन अटर विमान संरक्षण र विस्तारको नेपाल वायु सेवा निगमलाई आवश्यक निर्देशन दिने बताएका छन्। पोखरा र भैरहवा विमानस्थल सञ्चालनको लागि आवश्यक हवाई रुटको लागि कूटनीतिक पहल गरिरहेको जानकारी पनि दिए। त्यस्तै मन्त्री पौडेलले लक्ष्यअनुसार पर्यटक भित्र्याउन गाह्रो भए पनि हालको अवस्थामा भारतीय पर्यटकहरूको ठूलो चाप देखिएको बताएका छन्। पर्यटन प्रवर्धनका लागि सरकारी, निजी, गैर सरकारी दातृ निकाय र डायस्पोरासँग सहकार्य गरेर अघि बढ्ने उनको भनाइ छ। रोनाल्डोले विश्वकपको ट्रफी उछाल्ने भन्दै घानाका एक गुरुले गरेको भविष्यवाणी फेल। रोनाल्डोको पोर्चुगललाई हराउँदै स्पेन क्वार्टर फाइनलमा। फुटबलबाट सन्यास लिने वा नलिने बारे भने तत्काल निर्णय नलिने। केही साता अघि मात्र यसपटक रोनाल्डोले विश्वकपको ट्रफी उछाल्ने भन्दै घानाका एक गुरुले भविष्यवाणी गरेका थिए। विवादास्पद आध्यात्मिक गुरु तान्त्रिक नाना क्वाकु बोन्सामले गरेको भविष्यवाणी अहिले फेल खाएको छ। पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोको विश्वकपको यात्रा अन्तिम 16बाटै टुङ्गिएको छ। स्पेनसँग 1-0ले पराजित भए पोर्चुगल बाहिरिएसँगै ती गुरुले गरेको भविष्यवाणी फेल खाएको हो। गुरु बोन्सामका अनुसार पोर्चुगलको जित फुटबल मैदानभन्दा बाहिर नै तय भइसकेको बताएका थिए। रिपोर्टहरूका अनुसार उनले भनेका थिए, यो विश्वकप पोर्चुगल र क्रिस्टियानो रोनाल्डोको लागि हो, उनीहरूले यो नै जित्नेछन्। बोन्सामले पोर्चुगलले आध्यात्मिक संसारमा यो प्रतियोगिता जितिसकेको र रोनाल्डोले अब ढुक्क भए हुन्छ किनभने उनको समय आइसकेको छ भनी दावी गरेका थिए। फिफा विश्वकप 2026 अन्तर्गत गैराती भएको खेलमा पोर्चुगललाई 1-0ले पराजित गर्दै स्पेन क्वार्टर फाइनल अन्तिम 8मा प्रवेश गरेको हो। अमेरिकाको डलास स्टेडियममा भएको राउन्ड अफ 16को खेलमा जारी विश्वकपको दावेदार मानिएको पोर्चुगल स्तब्ध भएको हो। यो हारसँगै स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोको कप्तानीमा रहेको पोर्चुगल अन्तिम 16बाटै बाहिरिएको छ। यसअघि सन् 2022को विश्वकपमा पोर्चुगल क्वार्टर फाइनलसम्म पुगे पनि बाहिरिएको थियो। स्पेन भने 16 वर्षपछि विश्वकपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सन् 2010मा विश्व च्याम्पियन बनेको स्पेन त्यसयता प्री क्वार्टर फाइनल र समूह चरणबाटै बाहिरिँदै आएको थियो। सन् 2014को विश्वकपमा समूह चरणबाटै बाहिरिएको स्पेन 2018 र 2022को विश्वकपमा अन्तिम 16सम्म पुगेको थियो। यता 41 वर्षीय रोनाल्डोले यो आफ्नो अन्तिम विश्वकप भएको पुष्टि गरे पनि अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिने वा नलिने बारे भने तत्काल निर्णय नगर्ने बताएका छन्। डलासमा सोमबार भएको खेलमा इन्जुरी समयको अन्तिम क्षणमा मिकेल मेरिनोले गरेको गोलले स्पेनलाई क्वार्टर फाइनलमा पुर्याएको थियो। खेलपछिको सञ्चारकर्मीसँग कुरा गर्दै रोनाल्डोले स्पेनले थोरै भाग्यको साथ गोल गरेको टिप्पणी गरे। यसरी विश्वकपबाट बाहिरिनु पर्दा दुःख लागेको छ। मैले आफ्नो तर्फबाट सक्दो प्रयास गरेँ, मैले सबै दिएँ र अहिले पनि मेरो अन्तर्मन शान्त छ। उनले भने, यो मेरो अन्तिम विश्वकप थियो। अब म केही समय परिवारसँग बिताउनेछु र भविष्यबारे शान्त भएर सोच्नेछु। म कुनै पनि हतारको निर्णय गर्ने छैन। रोनाल्डोले यो आफ्नो अन्तिम अन्तर्राष्ट्रिय खेल थियो वा थिएन भन्ने प्रश्नको स्पष्ट उत्तर भने दिएनन्। टोलीको अभियानभन्दा आफ्नो व्यक्तिगत निर्णय ठूलो विषय बन्न नचाहेको उनको भनाइ थियो।
राइट सञ्चार, देशको मुहार।